त्यही त हो नि, छोरीको फोटो उठाउने, छोराको फोटो उठाउने, पोइको फोटो उठाउने, त्यसको कामै त्यही त हो नि।
तेरो औकात हामीले भनिरहनु पर्दैन र तँ जस्तो घटिया आइमेको हामीले कुरा गर्नु पर्दैन, बुझिस्?
नतिरेको विष्ट हो भालु होइन,
तेरो सोसल मिडियामा सरै सबै ए टु जेड छरपष्ट छ, होइन?
चौतर्फी छ, चौतर्फी छ त भालु त चौतर्फी छ।
हामीले भन्नै पर्दैन, तँलाई राम्रोसँग चिन्छन् मान्छेहरूले, तेरो औकात राम्रोसँग थाहा छ मान्छेहरूलाई। अनि धम्की नदे, तेरो यस्तो धम्की त मेरो यहाँको एउटा रौँ पनि हल्लिँदैन, बुझिस्?
भालु राणी
अरूले धम्की दिएर छुल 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 मुच्छन् जस्तो लाग्यो होला, म त डराउँदिनँ तँ जस्तो आइमेसँग फेरि।
एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, चार दिन होइन, पाँच दिन होइन, छ दिन होइन, सधैँभरि यो गरेको छ, सधैँभरि यो गरेको छ। मासाला 50 रुपियाँमा
साला खाडीमा बसी चाहिँ काम गर, छोरा पढा, बाबुआमालाई खुसी दे, अर्काको पोइ खोसी चाहिँ त्यो पहिला खुसी दे।
दिन्छ। आमा चाहिँ सस्त्र धारा रुवाकी छ यो रानीले त दिन्छ।
दुनियाँको किन उयो गरिरहेको छेस्, खेदो खनिरहेको छेस्, ह? दुनियाँको किन कुरा काट्छेस्?
आमा चाहिँ त्यो रुँदै रुँदै नबोल्नु भनिदिनु न, नबोल्नु भनिदिनु न भनेर भने बिचरा पितृ भएको आमाको पनि आँसु लाग्छ त रन्डीलाई त। त्यसै त दाइ चाहिँले खेदो गरेको होइन नि राणी।
आफ्नै दाइ भाइको नहुने मान्छे अरूको हुन्छ? हँ?
कहाँ हुन्छ भनेको मलाई भिनाजुले बारम्बार भन्ने हो कि।
आफ्नै फ्यामिलीको नहुने मान्छे अरूको हुन्छ? मलाई धम्की दिँदिरहेछ अझ मलाई, म डराउँछु म, त्यही पनि तँ जस्तो घटिया आइमेसँग, तँ जस्तो नालीको किरासँग म डराउँछु?
रन्डी
उफ, हाँसो लाग्यो।
नाङ्लो ठटाएर हात्ती तर्साउन खोजेको के रन्डीहरूले, नाङ्लो ठटाएर हात्ती तर्साउने बानी हो भालुको जहिले। दिदी छोरी एक दिन होइन दुई दिन
मैले तेरो नाम लिएको छु, तँ मेरो कम्पिटिसन गर्ने आइमै होस्, तेरो र मेरो औकात मिल्छ? ह? मसँग कम्पिटिसन गर्ने त औकात लिएर आइज, औकात। म त चुप लागेको थिएँ गाइज, हेर्नु है ल, दिदीलाई बिचरा उसको प्रब्लम थियो, यत्रो दिन ठोकिरहेको थियो, दिन रात दिदी बोलिरहेको थियो, म त चुप लाएर बसिरहेको थिएँ त। हँ? मलाई कसैको मतलब थियो हो? म कसैको कुरा गरेको थिएँ? हँ?
होइन, म पनि नबोल्ने नै भनेर बसेको थिएँ, होस् छोड्दे नानी भनेर बसेको
मैले भनेको दिदीलाई चुप लाग्नु, कानुनी कुरामा गएको छ, चुप लाग्नु, कानुनले गर्छ सबै कुरा भनेर हामी त चुप शान्त थियौँ। म त अनलाइन बिजनेस हेर क्या दामी चलाएर बसिरहेको छु।
लागि बसेको हो कि।
हँ?
अनि भागी तेरीमा भालु हो, भागेकै हो, के गर्छस् त भालु, भागेकै हो त। भालुहरूको त के ठेगान त नि, मान्छे मार्न पनि लाउँछस्, उहाँ छोरो मिनालाई राख्दे भनेर राख्ने ठाउँ कहीँ नभएर मिनालाई राखेर पछि किडन्याप गरेर भगाकी भालु चाहिँ होस्, थाहा नभएको हो र।
होइन, हामी त छोडेरै बसेको हो कि, हामी त्यस्तो नालीको किराहरूसँग हामीलाई मतलबै छैन है।
होइन कि बच्चा भाटामा आएको छु, बच्चा भाटामा आएको छु, बच्चासँग।
सुन्नु है, हामीलाई त्यो नालीको किराहरूसँग मतलबै छैन। उनीहरू हाम्रो कम्पिटिसनको, हाम्रो लेभलको मान्छे होइन उनीहरू, हामीलाई मतलब पनि छैन है। हाम्रो जो जोसँग प्रब्लम छ हाम्रो कानुनमा छ होइन। हामी न दिनरात हाम्रो त्यस्तो घटिया चिप बानी पनि छैन है। हामी दिनरात त्यो दुनियाँको बारेमा नराम्रो बन्ने, दुनियाँको वकिल बन्ने होइन। वकिल बन्नलाई पनि धेरै पढ्नुपर्छ गाइस, होइन? यहाँ वकालत निभाउनलाई वकिलहरू नेपालमा टन्नै छन्, जुन सर्टिफिकेट लिएर बसिरहेका हुन्छन्। हामीले त्यो दुनियाँको कुरा काट्ने मान्छेमा हामी पर्दै पर्दैनौँ, हामीलाई कसैको मतलबै छैन गाइस है। र हामीले कसैको पनि नाम लिँदैनौँ जबसम्म उनीहरूले अति गर्दैन क्या। सेम लाइक त्यही भएको हो। र पनि मलाई 5 महिनादेखि हेरासमेन्ट गरेर मलाई दुनियाँ गरेको आइमेको बारेमा त सबै प्रुफ हुँदा हुँदै मैले देखाएको छैन, किनकि कानुनमा गएको छ सबै कुरा भनेर। हँ? र यो कुरा रितिका दिदीको, रितिका दिदीलाई यत्रो दिन ठोक्दाखेरि त मजा आयो, हँ? ग्रुपिजम भएर पुरा मजा आइरहेको थियो। त्यत्रो ठोकुन्जेल रितिका दिदीको माइन्डमा कस्तो भयो होला? हँ? बिरामी भएर चेकअप गराउनु गएको मान्छे अर्को दिन युट्युबमा हेर्दा उसलाई उसको मेन्टल हेल्थमा कति कति असर गरेको होला? हँ? आज आएर एक दिन दिदी बोल्दाखेरि तँलाई त्यस्तो साह्रो भएको? हँ? अनि त्यस्तो साह्रो भएको, अनि मैले रितिका दिदीलाई गेस्टमा लिएँ भनेर मेरो आइडी खान्छु भनेर धम्की दिएकी तैँले मलाई? यो धम्की नि म जस्तो केटी त कुनै हालतमा पनि डराउँदैन, तँ जस्तीको धम्कीले डराउँछ जस्तो लाग्छ? हँ? यस्तो धम्की मलाई होइन अरू कसैलाई दे बहिनी, आन्टी, तेरो यस्ता धम्कीले डराउनेवाला छैन म फेरि। अब त्यसको आइडी खान्छु पहिला, त्यसको आइडी खान्छु, मेरो आइडी खान्छेस् साला, अचम्मै छ, मेरो आइडी खान्छु रे। कतारमा बसेर धेरै नखोक है, नखोक, हामी जस्तो नेपालमै बसेर खोक।
कानुनसँग पनि कानुनको कल आएको 10 मिनटमा जाने मान्छे मै हो, बुझिस्? कानुनबाट कल आएको 10 मिनटमा जाने केटी मै हो। यहाँ राम्रोसँग हेर। र यति सानो उमेरमा पनि यति धेरै प्रगति गरेर बसेको मान्छे मै हो। तैँले त मेरो जस्तो प्रगति गर्न त 7 जन्म लाउनुपर्छ। त्यही भएर डाहा गरे कि मेरो जस्तो लाइफ नपाएर डाहा गरे कि? मलाई माया गर्ने धेरै हुनुहुन्छ, धेरै। कसैले पनि अनलाइन बिजनेस गरेको एक महिनामा यति राम्रो बिजनेस गरेर कसैले देखाएको छैन जुन मैले गरेको छु, जुन मेरो भ्युवर्सहरूले मलाई माया गरिदिनु भएको छ। कस्तो कस्तो सपोर्ट आउँछ। तपाईँको साडी तपाईँले नै लगाउनु, म पैसा हालिदिन्छु भनेर पैसा हालेर मलाई आफै मलाई सपोर्ट हुन्छ भनेर पनि सपोर्ट गर्ने मान्छेहरू छ मसँग। तिमीहरू दुईजना तिनजना मान्छेहरू खेदो खऱ्यो भनेर मलाई त केही फरक पर्दैन।
हो नि,
म त हेर कति ह्याप्पी छु, एभ्री डे नयाँ नयाँ लुगा लाउन पाएकै छु, एभ्री डे मिठो मिठो खान पाएकै छु, एभ्री डे राम्रोसँग घुम्न पाएकै छु। मिडियामा देख कति राम्रो राम्रो चलेको म्युजिक भिडियोहरू मेरै छन् होइन, मोडलिङ गरेकै छु। काठमाडौँ के अरे पुरै नेपालको अधिराज्यको एक वर्षको विनर, त्यो भनेको हाइट, फिगर, बडी, फेस सबै मिलेर बनिन्छ विनर भनेको। त्यसको विनरको मेडल पनि पाएकै छु। यति सानो उमेरमा। अनि तिमीहरू आन्टीहरू जलेर हुन्छ मेरो? सोसल मिडियामा सोसल वर्क पनि गरेकै छु। हो यति हो कि तिमीहरू जस्तै दिनरात दुनियाँलाई दुनियाँको जरो खनेर दुनियाँको कुरा काटेर बिहानै हो ओ मैले त आज यसलाई ठोकेँ, ओ मैले यसलाई ठोकेँ भन्दै बसेको छुइनँ म। बिहान बेलुकी लाइभ आउँछु, आफ्नो कुरा गर्छु, आफ्नो बिजनेस गर्छु,
यो कुमारे सार्कीको घोडाले त अरूलाई सबैलाई ठोके मलाई ठोकिने हि गरेर चाहिँ तँ राँडी भालुलाई किन नठोक्नु? त भालु न मेरो बाउपट्टिको न आमापट्टिको भालु।
मेरो आइडी खान्छु, खा खा खा। डराउँछु म? डराउनु जस्तो लाग्यो? यस्तो धम्की दिएर अरू कोही डरायो होलान्, म त डराउँदिनँ आन्टी। तँ जस्तो आन्टीसँग डराउँछु जस्तो लाग्यो? तेरो छ औकात केही? गाइस डबल ट्याप गरिदिनु सबैजनाले। मलाई दुई चारजना यस्ता झारहरू पछि लाएर मलाई केही पनि हुँदैन गाइस। मेरो कानुनमा गएको छ होइन, कानुनमै सबै कुरा हुन्छ। पीडित म हो, म पीडितले न्याय पाउँछु नै होइन। अनि आएर दिनरात ठोक्ने खातेनीहरू, तेरो बाउको तेरो आमाको साँच्चैको छोराछोरी होस् भने त मेरो अगाडि आएर टेबल टक गर, दम छ। म तिमीहरूले कहाँ बोलाउँछु म त्यही आउँछु। आँखामा आँखा जुदाएर बोल्न सक्ने हिम्मत छ मसँग, तसँग छ?
हामीले बोलाउँदाखेरि यो रन्डीहरू आछ र यो रन्डीहरूले बोलाउँदा हामी आउनु।
अनि म त गइदिन्छु, आँखामा आँखा जुदाएर बोलेर टेबल टक गर्न सक्छु, हिम्मत भएको छोरी हो। मेरो जस्तो प्रगति त तैँले 7 जुनीसम्म नि गर्न सक्दिनेस्, यति कुरा लेखेर राख।
सात त्यो नेपाल अधिराज्यको 3 करोड जनताको के अरे गेडा खेलाएर त प्रगति गर्न सकेन। अब भुत्रो गर्ने हो र बुढेसकालमा रन्डीले के गर्ने हो र बुढेसकालमा?
अनि मैले त केही नामै लिएन, त जस्तो नालीको किरालाई त म चिन्दा नै चिन्दैन, बुझिस्?
अझ के अरे यस्ता भालु
अचम्मै छ यार, काहीँ नपाएर मलाई यहाँ मेरो आइडी खान्छु। तँ जस्तो घटिया आइमाईको धम्कीले डराउँछु म? डराउनु जस्तो लाग्यो? अब त बरु डराउँछस् होला मेरो अगाडि आउनलाई।
गिद्रो हल्लाउने भालुले के अरे तेरो छोरी देखारे, मेरो छोरी त्यति सस्तो छ त भालुको पो।
किन देखाउने हो र त्यस्ता घटिया आइमाईहरूलाई?
मेरो छोरी त्यति पनि सस्तो छैन नि भालु, त्यतिसम्म सस्तो छैन। तैँले पो एउटामा कोइला गइस्, अर्कोमा भुँडी बोकिस्, एउटामा पाइस्, एउटामा फालिस् गइस् त। हामीलाई त बच्चाको माया छ।
त्यही त के आफ्नो ब्याकग्राउन्ड त भगवान नालीको किराको जस्तो छ साला। जिन्दगीमा कति नराम्रो काम गरेको छु, कति पाप गरेको छु, हेर त एकचोटि यसो पछाडि फर्केर। साला कुन गाउँमा जन्मे कि अहिले साउदीमा भाँडा माझेर अलिअलि खान पाएको छु भनेर मन के कि? साउदी हो कि कतारमा?
भाँडा होइन के, कतारीको गुला चुसेको।
औकात हेर, आफ्नो औकात, औकातमा बस। अनि मसँग प्रब्लम छ भने नेपाल आइज, टेबल टक गर, कुन कानमा जानुपर्ने आउँछु म। गाइज डबल ट्याप चाहिँ गरिदिनु है सबैजनाले। तपाईँहरूलाई थाहा छ गाइज, म तपाईँहरूले मलाई कति चिन्नुहुन्छ, म कसैको बारेमा बोल्छु यसरी? म कसैलाई ठोक्छु? हँ?
दिदी तपाईँको छोरीको फोटो राखेर गाली गरेको छ, गरोस्, केही फरक पर्दैन हामीलाई, गर।
त्यसको कामै त्यही हो के, त्यसले जिन्दगीमा राम्रो काम त गर्नै सक्दिने, अर्काको पोइ खोज्ने, अर्काका छोरीहरूको फोटो राख्ने, अनि 4-5 ठाउँ 20 ठाउँ बिहा गर्ने।
रेकर्ड गरेर स्क्रिनसट गरेर हालिदियो न मेरो इनबक्समा, अनि त्यसको आइडी के गर्नुपर्छ मजाले गरौँला रन्डीलाई। नानीको फोटो राखेर के बोलेकी छे? बोलोस् बोलोस्, बोल्न दिया हो, छोडिदियो। नानीको फोटो राखेर ठोकिराखेको, ठोकोस् ठोकोस्।
राम्रोसँग अनुहारै देखाएको रहेछ,
ओ अहिले चाहिँ तपाईँको फोटो, यसको औकातै यही हो कि यसले राम्रो काम गर्नै सक्दिने।
मेरै खाना आकी, खाना पाएको थिइनँ, एक छाक भयो नि खाना आथी। यो भत्तेर खाना आकी राँडी हो यो
अनुहारै देखिन राम्रो अहिले म देखाएर आउँछु यो छोरीलाई।
ए हेर्नु त आमा,
राँडी, यो राँडी भत्तेर खाना, खाना नपाएर खाना आकी हो। हेर त,
यसको कामै यो खाते नि, कतिले काम गर्न सक्छ यसले?
देखिएछ? देखिएन? यो हो कि कसम खा भन्नु न, मैले झुट बोलेको रहेछु भने आमा धोतीसँग सुत्ने
खाना नपाएर खाना आकी हो त।
बिचरा छोरीलाई यसरी ल्याउने, हेर बोले कि
यो हो क्या।
ए त्यो मेरो छोरी होइन, खाना नपाएर आकी, खाना आकी थिए।
यो आमा यो सुत्ने, यो आमा नेपालीसँग यता धोतीसँग सुत्ने यो, अनि छोरी चाहिँ इन्डियनसँग बिहा गराएको थियो क्या, धोतीसँग बिहा गराएको थियो,
जोसँग बिहे गरे नि के भयो त यसलाई? यसले जस्तै 10 ठाउँ त बिहा गरी खाने होला।
धोतीसँग बिहा गराएर अनि जाँड आएको थियो।
गरे हाम्रो त त्यसले जस्तो,
2 वर्षमा त किन तपाईँहरूले पनि सुन्नुभएको होला लाइभ। म त्यो रेकर्ड हालिदिन्छु अहिले।
त्यसले जस्तो, त्यसले जस्तो।
के अरे लाइभमा के भनेको थिएँ, छोरीलाई ज्वाइँलाई फोन गरेर जाँड खाएर कस्तो मुख फालेर ज्वाइँले छोडिदिएको छोरी।
नानी यो रेकर्ड गर, यो रेकर्ड गर, हिनाजुलाई भोलि पठाउँछु, रेकर्ड गर, रेकर्ड गर।
अनि छोरीको सम्पत्ति ल्याएर ठुला कुरा गर्छस्
छोरीको सम्पत्ति है भालु, तैँले त छोराको सम्पत्ति ल्याएर के अरे माइती यो गरिस् त भालु, ठुला कुरा नगर न। छोराको सम्पत्ति ल्याएर त घिच्दै त।
तैँले बोल्दा चाहिँ के जे पनि हुने।
ए भालु, छोराको सम्पत्ति ल्याएर खाने त होस्, छोराको बाउको सम्पत्ति ल्याएर खाने त भालु होस्, त भालु होस्, छोराको सम्पत्ति ल्याएर खाने त भालु होस्, जीवनको ल्याएर खाने त भालु होस्।
तेरो छोरीको फोटो राखेर ठोक्छु तिमीलाई। आएर आउने फेकाइदिए लिएर आउँछ। दिनरात तेरो छोरीको फोटो राखेर ठोक्छु। मेरो बुढालाई छोइस्, तँलाई तेरो छोरीलाई छुन्छु म, ल जा।
राख राख, केही फरक पर्दैन, राख, केही फरक पर्दैन रन्डी, राख,
तेरै मुजी राख्न भालु, तेरै मुजी राख्न, दुनियाँलाई मुजी राख्दै देखाउँथिस् त रन्डी।
तेरै मुजी राख रन्डी, तेरै
यो छोरीको माल, यो छोरीलाई पनि माल बनाउने, आफै पनि माल बन्ने राँडी।
तेरै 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 मुजी राख।
त चाहिँ माल होइन, त बुढोदेखि बच्चासम्म सबैसँग सुत्दै हिँड्छस् त रन्डी।
बोल्नु हुँदैन आइडी नाम त अल्लो गइसक्यो छैन फेरि बोल्ने आइडी।
रन्डी साला कालो पुती लिँदै भैँसी जस्तो पुती लिँदै हिँड्ने, अनि त्यसपछि भैँसीको पुती लिएर मलाई के धोती धोती भनेर त धोती चाइनिज पाकिस्तानी सबैसँग सुत्दै हिँडेको छस् त रन्डी।
सेतो केटा भनेको त्यो रत्नपारको ऊ हो क्या। छोरी डक्टर, तेरो केटा डक्टर।
त तेरो छोरासँग पनि सुत्दै हिँड्छस् त, तेरो त सानो छोराको न्याउमा परेको तुरी चुस्दै हिँड्छस् त भालु, सानो छोराको न्याउमा परेको तुरी चुस्दै हिँड्छस् त रन्डी।
त्यो सेतो केटाको अनुहार हेर न, शरीर हेर न यार। रत्नपारमा ठोकाउन जान्छ बेला बेला, ठोकाउन जान्थे। देखेन ज्यान, शरीर हेर न, कालो कुती,
रन्डी रन्डी, तेरै कालो पुती, तेरै कालो पुती, तेरो त च्यातेको पुती, तेरो त च्यातेको पुती, त्यो पुतीमा त रन्डी, त्यो पुतीमा त रन्डी भालु, तेरोमा त त्यो रड घुसाइदिनु पर्ने हो के, त त मर्नु पर्ने हो, त त मर्नु पर्ने हो।
कालो कुती हेर त, त्यसको शरीर हेर, लेबल मिल्दैन अरे। रत्नपारमा ठोक्न जाने लेबल मिल्नु छैन हामीसँग। अनि यो छोरी बेचेर ल हेर्नु, छोरी बेचेको होइन भनेर कसम खा भन्नु त, ल जानु त।
नानी रेकर्ड गर, यो रेकर्ड गर। ए भालु, तँलाई बेचेको हो भालु
तैँले पनि त तेरो छोराको गुला बेच्दै हिँडेकी छस् नि
रन्डी।
होइन
साला। आफ्नो पनि पुती बेच्छु है, छोराको पनि गुला बेच्छु है, अझ साथी भनेर मिनाको पनि बुढा चोर्ने साली रन्डी।
छोरीलाई माल बनाएको रे। तैँले मेरो भिडियो हालेर मलाई केही हुँदैन, करोड मोडल सम्झिरहेको मोडल, त्यस्ता मोडल मोडल मैले गरेको रे। मोडल कता पछाडिबाट मोडल, पछाडिबाट मोडल, ए भगवान्, पछाडिबाट मोडल,
त रन्डी त जस्ता भालुले भनेर हुन्छ र?
पछाडिबाट मोडल। तैँले मेरो
त जस्ता रन्डी
नानी त्यो
बुढालाई छोइस्, अब तेरै
भालुले
स्क्रिन रेकर्ड गर, स्क्रिन रेकर्ड गर के, स्क्रिन रेकर्ड गर।
छोरीलाई ठोक्छु रातदेखि राखेर, बुझिस्?
तँलाई रन्डी, तँलाई रन्डी, अनुहार हेर त, औकात
तैँले मलाई ठोक्न
पोइ रकेल हो तेरो पोइ रकेल, रकेल नाठो, तेरो भुत्रोको पोइ हुनु नाठो, नाठो
हेर त, खाते नि रखेल्नी बढी बोल्छेस् अर्काको पोइ खोसेर
मोडल भनेर केही हुँदैन।
नाठो। को कसको फोटो देखाएर मेरो छोरी भन्छ थुक्क राडी,
रखेल्नी तँलाई
मोडल भए त्यस्तो बोल्छ, मोडलले त्यस्तो बोल्छ, त्यस्तो लाइफ चलाउँछ,
को कसको फोटो देखाएर यसकै को हो यसकै
रखेल्नी त रखेल्नी रन्डीले गर्दा हो, त रन्डीले गर्दा हो,
भालु
मोडलले त्यस्तो लाइफ चलाउँछ।
त रखेल्नीले, त रखेल्नी दुनियाँको पोइ खोज्ने,
अनि कलाकारले ओहो।
त रकेल भालु, भालु थुक्क भालु,
बिचरा दिदी भनेर घरमा जाने, अनि त्यसपछि अर्काको पोइ खोज्ने, 10 ठाउँ बिहा गर्ने, बिचरा राम्रो काम गरेको छ।
खाना नपाएर एक छाक पेट पालिन आएकी थिए। मेरो छोरोको वर्तमानमा त खाना नपाएर पेट पालिन आएकी।
अनुहार हेर त दाँत।
नानी सुन्न, सुन्न नानी, यो भालु त खाना नपाएर मेरो छोरोको वर्तमानमा पालिन एक छाक भयो नि खाना पाउँछु भनेर आएकी भालु, खाना आएकी।
खाँदिनी यस्ता त्यस्ता नालीका किरासँग हाम्रो लेभल मिल्छ?
रन्डी।
यसले यस्तै मोडलले भनेर हुन्छ?
अनि तँसँग लेभल मिल्छ रन्डी?
हो त, हाइट छ, फिगर छ, फेस छ, सबै छ।
राँडी।
त जस्तै हो र दुनियाँका पोइ खोज्दै हिँड्ने खाते नि।
मेरो बुढालाई चढाइछ, तेरो बुढो हुनु पर्यो नि, नाठो हो तेरो नाठो रन्डी, नाठो राँडी।
गतिलाले त हेर्नु पर्यो नि तँलाई त। हँ, रखेल त अझ मेरो बुढो भन्छेस् अर्काको पोइलाई।
रन्डी एक छाक पेट पाल्न आएकी, जसकोमा नि एक छाक पेट पाल्न जाने होस् भालु त।
रखेल नि,
बत्तीस कोइले सम्पत्तिको, ओइ रन्डी, सम्पत्तिको कुरा गर्दै थिइस् त, हाम्रै घरको थोत्रा थात्रा सामान त अनि किनेर लगेको थिइस् त।
अनि
तेरो औकातमा
रखेल नि तँलाई रखेल।
चोरेर लयो, चोरेर फ्रिज चोरेर लयो, चोर्नी हो यो फ्रिज, फ्रिज र वासिङ मेसिन चोरेर लिएर गएकी राँडी।
तेरो राडी त्यो के रे फाल्ने रन्डी।